माइडस माइडा भन्ने एकजना ग्रिक नागरिकको कहानी हो। उनी बहुत सामान्य परिवारमा जन्मेको, ग्रिसबाट पैसो कमाउने मेसो बोकेर मानसिकता लिएर अमेरिका छिर्छन्। अमेरिकामा उनले जब गर्छन्, पैसा कमाउँछन्, राम्रै पैसा कमाउँछन्। ग्रिसबाट अमेरिका पुगेका यी नागरिक माइडस माइदा बहुत मेहनत, बहुत दिन रात खटेर खुन पसिना एक गरेर पैसा जम्मा गर्छन् यिनले। उमेर 45 वर्ष पुग्दा नपुग्दै उनलाई छातीमा कम्प्लिकेसन डेभलप भएको डाक्टरहरू बताउँछन्। अनि एक्सरेमाथि एक्सरे, रिपोर्टिङमाथि रिपोर्टिङ गर्दै जाँदा अन्तत फाइनल हुन्छ 45 वर्षको उमेरमा माइडस माइडालाई क्यान्सरको फोर्थ स्टेटले गाँजिसकेको रहेछ। त्यहाँबाट फर्कने चान्सै हुँदैन। फोर्थ स्टेटमा पुगेपछि अब सक्यो सबै कुरा। त्यहाँ न अपरेसनले काम गर्छ, न केमोले काम गर्छ, केही चिजले काम गर्दैन। अरू उपाय त फेल हुन्छन्। जम्मा जम्मी 45 वर्ष। अनि डक्टरले ठोकेरै भन्छन्, माइडस तिम्रो आयु अब 90 डेज हो म्याक्सिमम। कथा उनको रोचक छ। अमेरिकन स्वास्नी छोराछोरी त्यहीँ जन्माए, पैसा पनि राम्रै कमाए, यसरी मेहनत दिन रात एक गरेर कमाए, 45 वर्षको उमेरमा संसारबाट बिदा हुनु पर्यो, त्यही सारा पैसा छाडेर। त्यही स्वास्नी, त्यही लोग्ने। अब माइडसको केसमा लोग्ने भएन, ऊ आफै लोग्ने हो स्वास्नी। अनि छोराछोरीहरू सबैलाई छोड्नु पर्यो। किन जसको लागि ऊ मरिमेटेर आफूलाई क्यान्सर बनाएर कमाएका कुराहरू सबै उनलाई काम लागेन। त्यो सबै पैसा दिए पनि डक्टरले केही गरेर नसक्ने अवस्था। त्यसपछि डक्टरले भने, अब जीवनमा त तिमीलाई जे जे गर्ने इच्छा छ, मान्छेको अन्तिम इच्छा हुन्छ नि, यो गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, त्यही गरेर गर्नु, किनकि 90 दिन छ जम्मा। माइडसलाई बहुत सक भयो सुरुमा, भर्खर त अलिअलि पैसा कमाएको, भर्खर त पैसा कमाएको, भर्खर त लाइफ सेटल भएको, स्वास्नी अमेरिकन, बच्चा बच्ची पनि अमेरिकन, जिन्दगी अब सेटल भयो भनेको कहाँ सेटल भयो, जिन्दगी त गइसक्यो। अधिकांश मान्छेको हालत त्यही हो, राइट? उसलाई नचाहिने कुरा उसले सँगालेर बसेको छ, उसलाई थाहा नै छैन यी जम्मै कुरा जे जे जोडेर बसेको छ कामै लाग्दैन उसलाई। बेसिक निड बाहेक उसको खोज त्यो होइन भन्ने कसैलाई पनि थाहा हुँदैन। हामी त भ्रममा बाँचेका मान्छेहरू अझ थपेर कमाउनु खोजिरहेको छ, अझ थपेर त्यही कुरा जुन कुरा कामै लाग्दैन त्यो कुरा बढाउनु खोजिरहेको हुन्छ मान्छे। याद राख्नुहोस् यो कुरा, जुन कुरा अहिलेसम्म सुख नदिने कुराहरू अझ थप्नको लागि हामी योजना बनाएर बसेका हुन्छौँ अधिकांश मान्छे। हाम्रो लिस्टमा अझ बेसी पैसा आइदिए हुन्छ, अझ पद माथि गए हुन्थ्यो, यो बाहेक त के छ र हाम्रो यो दिमागमा? अधिकांश मान्छेको त्यही हुन्छ, भएकै त काम लाग्दैन, अब फेरि थप्ने रे। यार एउटा ढुङ्गाले थिचेर त मुटु चाहिँ चेप्टिसकेको छ, अब अर्को ढुङ्गा थप्ने रे। यो माइडसको कहानी त्यस्तै थियो। उनको सपना थियो बहुत पैसा कमाउने, 45 वर्षमा राम्ररी कमाएको पनि हो, तर क्यान्सर भएपछि के गर्ने? त्यसपछि उनी फर्के, ग्रिस फर्के। ग्रिसको क्रिटो भन्ने एउटा सानो आइल्यान्ड छ, उनको घर त्यहीँ थियो। आइल्यान्डमा फर्केपछि उनले पनि तापस सुमेधले जस्तै चिन्तन गर्न थाले, अब के गरेर बिताउने टाइम, बाँकी 90 दिन। अमेरिकाबाट त्यहाँ आउँदा आउँदै 2-3 दिन त बिते पनि होला। ओके, अब जम्मा जम्मी छ 3 महिनाको मियाद जिन्दगीको, अब गर्ने के? खुब चिन्तन गरे, मनन गरे, र डाक्टरले भनेको सल्लाह पनि उनलाई ठिक लाग्यो। अब जे मन लाग्छ त्यो गर्नुहोस्, किनकि कमाउनुको लागि जे जे मन लाग्दैन त्यो सबै गरेर कमाएको हो, अब जे मन लाग्छ त्यही गरेर बाँच्नु। त्यसपछि उनले पहिलो उनको सोख के थियो, एकदम गार्डन बनाउने, बागवानी गर्ने, फुल रोप्ने, माछा पाल्ने, यस्ता यस्ता एकदम बागवानीमा जे जे हुन्छ, माउरी पाल्ने, यो सानैदेखि उनको रहर थियो। तर त्यो मेसो र मौका उनले सुरुमै गुमाए। किन? पैसा कमाउने खोजमा उनी अमेरिका छिरे। अमेरिकामा त त्यो अवसर उनले पाउने कुरा भएन। त्यसकारण जसरी पनि अब त्यो सोख उनको जुन छ बागवानी, त्यहाँबाट सुरु गर्छु। उनले बागवानीबाट सुरु गरे। त्यसपछि अब मन नपर्ने केही पनि नगर्ने। उनले जागिर त छोडेर नै आएको हो। अनि अब टेन्सन आउने ती पनि उच्चारण नगर्ने, केही नगर्ने, किनकि मारेको उसलाई टेन्सनले हो। अब बाँकी जिन्दगी टेन्सन फ्री भएर बाँच्नुपर्छ। उनले बुझेको कुरा त त्यही हो नि। उनी स्पिरिचुअल मान्छे होइन, उनी सामान्य मान्छे हो। त्यसकारण उनले बुझेको कुरा के हो, अब म यसरी बाँच्छु, यो 90 दिन त मैले कटाउनु त छ, बिना टेन्सन बाँच्छु भनेर उनले रोकिएका कुराहरू बागवानीदेखि लिएर उनलाई जे जे गर्न मन लाग्छ, पोजिटिभै कुरा, नेगेटिभ होइन, जे जे गर्न मन लाग्छ त्यो सबै गर्दै रहे। किनकि अब उनलाई रोक्ने परिवारमा पनि कोही रहेनन्, भएनन्। किन यो नगर त्यो नगर कसले भन्ने, 90 दिनमा मर्ने मान्छेलाई चाहिँ रोक्ने को? त्यसकारण उनले छुट पनि पाए। र अब रह्यो कुरा पैसोको सवाल। के को सवाल? पैसोको। उनीसँग त टन्न पैसा छ। अमेरिकामा कमाएको पैसा अलिअलि थियो त्यहाँ, तर ग्रिससम्म, ग्रिसको गाउँसम्म आउँदा त पैसा त धेरै ठुलो पैसा भयो त्यो। अनि उनले आफ्नो पैसाको सदुपयोग के हुनसक्छ? उनलाई त काम लाग्दैन त्यो पैसा, अब उनलाई त काम लाग्दैन त्यो पैसाले त ऊ बाँच्दैन। तर उनलाई काम नलाग्ने पैसा अरूलाई काम लाग्छ। यही हो दान पारमिता भनेको, यो कुरा बुझ्नुहोस्। उनलाई काम नलाग्ने चिज जम्मै अरूलाई काम लाग्छ फेरि, किनकि अरूकोसँग त बेसिक निड पनि पुरा नभएका थुप्रै छन् गाउँमा। त्यसपछि उनले आफ्नो पैसो जसलाई चाहिँ निड छ, जसको निड्सहरू त्यो गाउँ गाउँमा चाहेर निड्स चाहिँ फुलफिल गर्दै गए, निड्स फुलफिल गर्दै गए। ओहो, त्यो गाउँका मान्छेहरूलाई उनले उनीहरूको निड फुलफिल गर्दै दान दिँदै जाँदा ती मान्छेहरू यति गदगद भए, मान्छेले आँसु धर धर आँसु झारेर आशीर्वाद दिए, अँगालो हाले, हो सबैले ओहो तिमी त भगवान आए जस्तो आयो, तिमी भगवान भन्दा हाम्रो लागि कम छैन। हेर्नुहोस् त, यो भगवान 90 दिनमा मर्दैछ। अहिलेसम्म अघिसम्म त्यही गाउँमा जन्मेको मान्छे यसलाई कसैले टेर पुछ लाउँदैन थियो। टेर भनेको बोलाउनु, टेर पुछ, पुछ भनेको सवाल पुछ्नु, न टेर छ न पुछ छ। र टेर पुछ कसैले पनि नलाएको, जसको बारेमा मऱ्यो भने चाहिँ हराए खोज्ने मान्छे थिएन, मरे रुने मान्छे नभएको यो मान्छे। Can you imagine? आज उनले आफूलाई काम नलागेको पैसो जब दानमा दिन थाले, त्यसपछि त्यो मान्छेको खोजी भयो, त्यो मान्छेको घर घरमा चर्चा भयो, बुढापाकाले आशीर्वाद दिए, हो, सानाहरूले धन्यवाद दिए, र त्यसबाट उनको मनोबल यति बढ्यो, यति बढ्यो, ओहो यो गाउँमा मेरो टेर पुछ थिएन, आज यो गाउँको त हिरो हो। मानव अँध्यारो कोठामा एउटा लाइट पिलिक्क बल्ने जस्तो, अँध्यारो कोठामा लाइट बल्दा के हुन्छ, सबैको आँखा त्यतैतिर जान्छ। अब उनले दिएको पैसा ऊ बहुत चाहिँ ज्ञानी भएर बुद्ध हुने भनेर त दिएको होइन, दान पारमिता थाहा पाएर प्रयास गरेको पनि होइन। उनलाई त अब यो पैसा काम लाग्दैन, अब मलाई काम नलाग्ने पैसा अरूलाई काम लाग्छ, राइट? उनले बुझेको त त्यही कुरा मात्रै थियो। तर त्यो उनलाई काम नलाग्ने पैसा अरूलाई चाहिँ काम बहुत लाग्यो। त्यसपछि उनको आत्मसम्मान बहुत चुलियो। सबै रोएको देखेर हर्षाश्रु भनिन्छ नि, हर्षाश्रु, खुसीको आँसु बगाएको देखेर ओहो बाँच्ने तरिका त यो रहेछ, बाँच्ने तरिका त यो पो रहेछ।
मधुवन खुशबू देता, सागर सावन देता, जीना उसका जीना है जो औरों को जीवन देता है। जीवन पनि के दिने, आफूलाई काम नलाग्ने त दिने हो, के ठुलो कुरा पनि होइन त्यो। मधुवन खुशबू देता है, सागर सावन देता, जीना उसका जीना है जो औरों को जीवन देता है। दिल वो दिल है, दिल वो दिल है जो अपनी धड़कन औरों को देता है। आफ्नो धड्कन अरूलाई दिएर पनि बाँच्न सक्ने दिल मात्रै दिल। मधुवन खुशबू देता है, सागर सावन देता है। त्यसैले हामीले लेखेको पछिल्लो गीत त्यही होइन र, केही योग गर, केही सहयोग गर, पल पल तिमी जीवनको उपयोग गर। बस रोकिने ठाउँ त्यही थियो, त्यही छ र पछि पनि हुनेछ त्यो कुरा धेरैलाई। त्यसपछि उनी यति खुसी, यति आनन्दित, यति अद्भुत अनुभूति गरे उनले, यही खुसीमा, यही आनन्दमा यस्तो स्वतन्त्रताको अनुभूति गरे। परमात्माको स्वरूप आनन्द हो, याद राख्नुहोस्, यो परमात्माको स्वरूप आनन्द हो। मूकम करोति वाचालम पंगुम लङ्घयते गिरि यत्कृपा तमहम वन्दे परमानन्द माधवम। त्यो माधव त परमानन्द स्वरूप छ। अनि भयो के त, भयो के त, भयो के त भन्नाले 90 दिनपछि मरेनन्। Can you imagine it? 90 दिन बित्यो तर मरेनन् उनी। अब ठिकै छ, 90 दिनमा नमरे 100 दिनमा मर्लान्, त्यही लागिरहेको थियो। 100 दिनमा पनि मरेन, 200 दिनमा पनि मरेन, 365 दिनपछि पनि मरेन। Can you imagine it? किनकि उनले जुन आनन्दको अनुभूति गर्यो त्यसले हिलिङ गर्यो क्यान्सरलाई। Can you imagine it? उनले जुन अनुभूति गर्यो स्वतन्त्रताको, आजादीको, अरूलाई सहयोगको कारणले गर्दा जुन आत्मसम्मान चुलियो, आजादीको महसुस गर्यो, त्यसले उनलाई हिलिङ गरिसकेको थियो। अब कहानी अगाडि सुन्नुहोस्। 45 वर्षको उमेरमा यो मान्छेलाई क्यान्सर भएको मान्छे अर्को 25 वर्ष बित्दा पनि मरेनन् उनी। त्यसपछि उनी अमेरिका फर्के। अब 45 25 जोड्नु 70 वर्षको उमेरमा। अनि ती डक्टरहरू जसले उनलाई तिमी मर्लौ भनेर प्रोग्नोसिस गरेको थियो, प्रोग्नोसिस भविष्यवाणी गरेका थिए, ती डक्टरलाई अब म जीवित छु भनेर देखाउनुपर्छ भनेर खोज्दै जाँदा एउटै डक्टर भेटाएनन् त्यो हस्पिटलमा, किनकि ती सबै डक्टर मरिसकेका थिए त्यतिन्जेल। र फोर्थ स्टेजको क्यान्सरवाला फर्के, किनकि डक्टरहरूले दान पारमिताको प्रयास गरेन। उनीहरूले त्यो आफूलाई नचाहिने चिज रोकेर त्यसैले ठिचेर मरे डक्टरहरू, यसरी बुझ्नुहोस्। तर यसले सौभाग्यवश आफूलाई नचाहिने चिज फाल्न सिके, दान पारमिता। 70 वर्षको उमेरमा उनले अमेरिका गए र यो कहानी डाक्टर लिजा, अमेरिकी डाक्टर लिजा, उनले टेड टकमा व्याख्या गरेका थिए। अनि उनले त्यो मितिमा व्याख्या गरिरहँदा उनले भने अहिले उनी 91 वर्षको उमेरमा रनिङ छन् तर मरेको छैन। लिजा लिङ्किन, डाक्टर लिजा लिङ्किनले जुन कुरा व्याख्या गरिन् त्यो अद्भुत कहानी। अनि योसँग जोडेर यो दान पारमिताकै कुरा आइरहेको कारणले गर्दा यसले कसरी काम गर्छ भन्ने यो माइडसको कुरा आयो। अनि योभन्दा अगाडि मैले एउटा छुस्स रकेफेलरको कहानी भनेको थिएँ। रकेफेलर पनि 54 वर्ष जतिको उमेरमा उनी खरबपति भइसकेका थिए। तर डक्टरले के भने, अब तिमीले बिस्किट र दुध बाहेक केही खायो भने मर्छौ। त्यो लेभलमा उनलाई रोग लाग्यो। त्यसपछिबाट आफ्नो सम्पत्तिको अरबौँ अरब उनले सहयोगमा दान दिँदै गए। नभन्दै उनी 91 वर्षभन्दा बढी बाँचेर मरे। त्यसकारण जुन चिज मलाई काम लाग्दैन त्यो अरूलाई काम लाग्छ।
त्यसरी बाँच्ने हो भने हेल्थ फर्किन्छ, ह्याप्पिनेस फर्किन्छ, स्वतन्त्रता फर्किन्छ, मुक्ति खोज्ने मान्छेको लागि मुक्ति फर्किन्छ। यही कुरा हो दान पारमिताको महिमा। Thank you very much.